16-17 वर्षको उमेरमा धेरैजसो फुटबल खेलाडी एकाडेमीमा फुटबल सिकिरहेका हुन्छन् वा कुनै क्लबको टिम बीमा खेलिरहेका हुन्छन्। तर स्पेनिस क्लब बार्सिलोनाका युवा खेलाडी लामिन यामल भने 17 वर्षकै कलिलो उमेरमा एक च्याम्पियन र विजेता खेलाडीका रूपमा चुलीमा पुगिसकेका छन्। उनले जितेका उपाधि र अवार्डका कुरा बाहेक उनको खेल प्रतिभा र कौशलको चर्चाको कुरै नगरौं। 16 वर्षकै कलिलो उमेरमा बार्सिलोनामा डेब्यू गरेका उनलाई त्यो बेलादेखि नै लियोनल मेस्सीको उत्तराधिकारी भनेर चर्चा गरिन्थ्यो। आज 17 वर्षका फरवार्ड यामल युरोपियन क्लब फुटबलमा सबैभन्दा प्रतिभाशाली र तारिफयोग्य युवा खेलाडीका रूपमा स्थापित भइसकेका छन्। 16 वर्षमै स्पेनको राष्ट्रिय टोलीमा डेब्यू गरेर युरोकप जितिसकेका लामिन यामलले आजका दिनसम्म आइपुग्दा 5 ठूला उपाधि जितिसकेका छन्। बार्सिलोनाले यस सिजन 3 उपाधि जित्दा यस दौरान यामल टिमका महत्वपूर्ण सदस्य मात्र नभई सर्वाधिक योगदान दिने खेलाडी समेत बने। केही दिन अघि बार्सिलोनाले यस सिजनको तेस्रो उपाधिका रूपमा लालिगा जित्यो। यो उपाधिसँगै यामलले 17 वर्षकै उमेरमा जितेको उपाधि संख्या 5 पुगेको छ। सन् 2024मा स्पेनले युरोकप जित्दा यामल टिमका महत्वपूर्ण सदस्य थिए। यतिसम्म कि उनले राम्रो प्रदर्शन गर्दै प्रतियोगिताको बेस्ट युवा खेलाडीको अवार्ड नै जितेका थिए। गएको सिजन बार्सिलोना उपाधिमा निल बन्दा यो सिजन युरोपियन प्रतियोगिता बाहेक घरेलु ट्रिबल जितेपछि यामल 17 वर्षमै पाँचौं उपाधिको उत्सव मनाउन सफल भए। यो सिजन यामलले बार्सिलोनाका साथमा super cup, Copa del Rey cup र लालिगा गरी 3 उपाधि जिते भने स्पेनका साथमा युरोकपको उपाधि उनको नाममा छ। उनले बार्सिलोनाको डेब्यू सिजनमै लालिगा पनि जितेका थिए। बार्सिलोनाले लालिगा जितेर उत्सव मनाइरहँदा यामलले च्याम्पियन्स लिग जित्न चाहेको बताए पनि नजिक पुगेर असफल हुँदा दुःख लागेको बताएका थिए। हामी यो सिजन सबै कुरा जित्नबाट चुक्यौं। हामीले प्राप्त गर्न नसकेको च्याम्पियन्स लिग मात्रै हो। हामी यो जित्न चाहन्थ्यौं तर नजिक पुगेर असफल भयौं। लालिगा जितेपछि यामलले भनेका छन्, तर यो नै अन्तिम होइन, अर्को सिजन पनि च्याम्पियन्स लिग हुनेछ, हामी त्यहाँ फेरि हुनेछौं र युरोपियन ट्रफीलाई क्याम्प नौमा फर्काउन फेरि संघर्ष गर्नेछौं। बार्सिलोनाले अब यस सिजन लालिगाको अन्तिम खेल खेल्न बाँकी छ। हालसम्म लामिन यामलले कुल 54 खेल खेल्दा 18 गोल गरेका छन् भने 19 गोलमा असिस्ट गरेर धमाकेदार तथ्याङ्क तयार पारेका छन्। उनले लालिगामा 33 खेलबाट 8 गोल गर्दै 13 गोलमा असिस्ट गरेका छन्। यो सिजन लालिगामा उनले बेस्ट खेलाडीको अवार्ड जित्ने दावेदारी राख्छन्। नभए पनि युवा खेलाडीको अवार्ड जित्नेमा कुनै शंका छैन। 17 वर्षमै सफलताको यो चुलीमा पुगेका यामलले आगामी वर्षहरूमा कस्तो सफलता पाउलान् त्यो हेर्न बाँकी छ। यो सिजनको प्रदर्शनको बलमा यामल बालोन डिओर अवार्डको एक प्रमुख दावेदार मानिन थालेका छन्। बार्सिलोनाकै सहकर्मी राफिन्हासँगै उनी पनि बालोन डिओर दौडमा हुनेछन्। तर बार्सिलोना फिफा क्लब विश्वकपमा छनौट नै नहुनु र च्याम्पियन्स लिग पनि जित्न नसक्दा यी दुवै खेलाडीलाई घाटा भने हुनेछ। यद्यपि आजसम्मको प्रदर्शन र अवस्थालाई हेर्दा राफिन्हासँगै यामल पनि बालोन डिओर अवार्डका लागि एक योग्य खेलाडीका रूपमा चर्चामा छन्। 17 वर्षका धेरैजसो खेलाडी शीर्ष टिममा खेल्नका लागि एक मिनेट समय पाउन बेन्चमा पर्खिरहेका हुन्छन् वा कतिले त यो उमेरमा सिनियर टिमका साथमा ट्रेनिङ गर्नै पाउँदैनन्। तर 17 वर्षका यामल आज बार्सिलोना र स्पेनको जस्तो टिमको मुटु बनेका छन् भने लगातार उपाधि जितिरहेका छन्। यी सबै कुराको पछि उनको अद्भुत खेल प्रतिभा नै हो। यसैका आधारमा यामल आज युवा पुस्ताका खेलाडीमा मुख्य आकर्षण बनिरहेका छन्। उनको खेललाई बार्सिलोनाकै पूर्व कप्तान मेस्सीको खेलसँग तुलना गर्ने मानिस दिनहुँ बढिरहेका छन्। नकरुन् पनि किन, यामलले जति समय मैदानमा खेल्छन् हरेक क्षणमा मेस्सीकै झल्को दिने गरी खेल्छन्। उनी जुन कौशल र प्रतिभा मैदानमा देखाउँछन् त्यसको अघि जो कोही पनि नतमस्तक हुन्छन्। 17 वर्षको खेलाडी यो भन्दा माथि कहाँ हुन सक्ला? यो भन्दा धेरै कुरा के जित्न सक्ला, जो आज फुटबलको प्रतिष्ठित बालोन डिओर अवार्डको नम्बर 1 दावेदारका रूपमा चर्चामा छन्। यदि बार्सिलोनाले च्याम्पियन्स लिग जितेको थियो भने वा बार्सिलोना फिफा क्लब विश्वकपमा छनौट भएको भए पनि यामलले यो अवार्ड 17 वर्षमै जित्न सक्थे। तर ढिलो चाँडो यी अद्भुत खेलाडीले सबै खाले अवार्ड जित्नेछन्, त्यसका लागि उनी योग्य पनि छन्। अर्जेन्टिनी कप्तान लियोनल मेस्सीले क्याटलान क्लब बार्सिलोना छाड्दा धेरैलाई लाग्थ्यो यस्तो अद्वितीय प्रतिभा जन्मन फेरि एक पुस्ता कुर्नै पर्छ, तर त्यो कुर्ने समय केही वर्षमै टुङ्गिएको छ। 17 वर्षीय यामलले यस सिजन बार्सिलोनाबाट राम्रो प्रदर्शन गर्दै आफूलाई विश्व स्तरको नेक्स्ट विङ थिङको रूपमा स्थापित गरेका छन्। अझ रोचक त के भने स्पेनिस लिगको उपाधि सुनिश्चित गर्ने निर्णायक गोल पनि उनीले गरे। यामल दायाँ भागबाट बल लिएर भित्र छिर्छन्, टाउको हलुका झुकाउँदै ड्रिबल सुरु गर्छन्। त्यो बेला विपक्षी खेलाडीलाई थाहा हुन्छ उनी के गर्दैछन्, उनलाई रोक्न सक्ने पनि कोही हुँदैनन्। यामलले आफूलाई मेस्सीसँग तुलना नगरिदिन बारम्बार आग्रह गरिरहेका हुन्छन्, तापनि उनको खेल्ने शैली हेर्दा मेस्सीको झल्को दिलाउँछ। दायाँ विङबाट भित्र छिर्ने, बायाँ खुट्टाले प्रहार गर्ने, ड्रिबल, पास लगायत सबै शैलीमा मेस्सीको छाया देखिन्छ। तर यामलसँग आफ्नै विशेषता पनि छन्। उनको शरीरको लचकता, ड्रिबलिङको रफ्तार, बाहिरी भागले दिएको क्रस सबैमा उनको मौलिकता झल्किन्छ। उनको पासिङ सटिक छ। उनी खेलमै लय परिवर्तन गरिदिन सक्छन्। यामलले अहिलेसम्मकै सबैभन्दा कान्छा स्कोरर र डेब्यू जस्ता धेरै कीर्तिमान बनाइसकेका छन्। 15 वर्षको उमेरमा लिग डेब्यू गरेका उनी 18 नपुग्दै 2 लालिगा उपाधि, 1 कोपा डेल रे, 1 स्पेनिस सुपर कप र स्पेनका लागि युरोपियन उपाधि जितिसकेका छन्। यस सिजन उनले सबैभन्दा धेरै 13 असिस्ट गरेका छन्। उनीसँग 149 सफल ड्रिबल छन्। यो दोस्रो स्थानमा रहेका खेलाडीको तुलनामा 60 भन्दा धेरै हो। यसरी हेर्दा बार्सिलोनाको भविष्य अझ उज्यालो देखिन्छ। यामलसँगै बार्सिलोनामा अन्य खेलाडी पनि युवा अवस्थामै छन्। पेड्री 22 वर्ष पुगेका छन्। डिफेन्डर पाउ कुबार्सी 18, गाबी 20, बाल्डे 21 र फर्मिन लोपेज 22 वर्षका छन्। रियल मड्रिड सहित युरोपका ठूला क्लबका लागि अब खतरा यामल युगको हो। बार्सिलोनाले फेरि एक सशक्त युग सुरु गर्न लागेको संकेत दिइसकेको छ र त्यो युग यामलको नाममा चिनिन सक्छ।